Om Bekanje Bekanje Maha Bekanje.
पैसा तिरेपछि मात्रै ढोका खोल्छ नि फेरि। छिनछनियर अब यहाँबाट चाहिँ हामी
ट्रेन।
सियासल चढेर हामी थेगु जान्छौँ। थेगुबाट चाहिँ हामी थेगुमा चाहिँ एउटा ठुलो मूर्ति छ, गुम्बा छ, त्यो गुम्बामा चाहिँ ठुलो मूर्ति छ। आज हामी त्यहाँ गएर चाहिँ तपाईँहरूलाई त्यहाँको भ्युजहरू देखाउनेछु। आज त ठिकै छ भने आज ठिकै छैन। ठ्याक्कै हामी चाहिँ आइसकेको आइपुग्यो। अब यहाँबाट चाहिँ हामी बस चढेर फेरि त्यो ठाउँ जाँदैछौँ।
कुन ठाउँमा थाहा छैन है, सस्पेन्स छ।
त्यो चाहिँ एउटा ठाउँको नाम ठ्याक्कै थाहा भएन, एउटा गुम्बामा जाँदैछौँ जहाँ चाहिँ ठुलो एउटा बुद्धको मूर्ति पनि देखाएको छ त्यहाँ। र हामी यहाँ आइपुगेकोबाट चाहिँ निस्किँदैछौँ बाहिर, बसतिर जाँदै, बस टर्मिनलतिर जाँदैछौँ। अहिले यति नै। बसबाट झरिसकेको छौँ।
हामी चाहिँ ठ्याक्कै अब दोङवासा टेम्पल जाने योजनामा यहाँ फाल्गुङसानको मुनि, फाल्गुङसान कुन पङ्गवानको मुनि झरेको छौँ। अब हिँडेर लगभग 10 मिनट जतिमा हामी दोङवासा टेम्पल पुग्छौँ अनि त्यहाँबाट तपाईँहरूलाई देखाइदिन्छौँ
यहाँको माहौल कस्तो छ।
त्यहाँको माहौल चाहिँ एकदमै राम्रो छ होइन।
त्यहाँको
मौसम आज फेरि राम्रो छ।
गुम्बा हो, एकदमै ठुलो बुद्धको प्रतिमा राखेको छ।
स्ट्याचु छ त्यहाँ।
अब let's go.
नमस्ते, हामी चाहिँ अहिले ठ्याक्कै दोङवासा टेम्पलको गेटमा आइपुगेँ। अब यहाँभन्दा बाहिर चाहिँ के अरे भित्र चाहिँ अब हामी टेम्पल जाँदैछौँ। ल आउनुहोस् है त। अब चाहिँ हाम्रो यो स्थल सुरु भयो, हामीले घुम्नको लागि जुन आएको ठाउँ। अब यहाँदेखि चाहिँ अब सुरु हुँदै सुरु हुँदै जान्छ। अब हामी तपाईँहरूलाई देखाउँदै जान्छौँ, तपाईँहरू हेर्दै जानु होला। फलो मी। वास्तवमा आज चाहिँ गुम्बामा पूजा छ जस्तो लाग्यो। सलनालको अवसरमा किनै केही होला पूजा। ल हामी चाहिँ मजाले घुम्दैछौँ आजको दिनमा। यहाँ एउटा अलिकति नौलो नौलो मूर्ति देखेँ मैले। यो नेपालतिर त खै मैले चाहिँ नदेखेँ जस्तो लाग्छ। यदि चिनेको कोही साथीहरू हुनुहुन्छ भने नाम के होला यिनीहरूको, यो भगवान्हरूको नाम चाहिँ के होला त? यता पनि छ, यता पनि छ। अलिकति मैले चाहिँ फर्स्ट टाइम देखेकै यो भगवान् चाहिँ।
यो चाहिँ मलाई नाम थाहा भएन, यो कुन भगवान् हो, तपाईँहरूले चिन्नुहुन्छ त यो भगवान्?
मेन बुद्धको मूर्ति भएको ठाउँमा आइपुग्यौँ। यहाँ मुनि म्युजियम पनि छ, बुद्धको ठुलो स्ट्याचु छ। ल आउनुहोस्, हेरौँ, सँगै अवलोकन गरौँ।
यो मूर्तिमा चाहिँ नेपालीपन छ है।
यो चाहिँ प्यागोडा शैलीको मन्दिर हो क्या छेउको चाहिँ।
यो चाहिँ प्यागोडा शैलीको मन्दिर भयो। यो चाहिँ के भने प्रायः जस्तो अहिले जति पनि देखिरहेको छ नि अलिकति त्यति छ नि बुद्धको अनुहार चाहिँ चाइनिज चाइनिज टाइपको।
त्यस्तो हुँदो रहेछ कि त्यो कसले बनायो त्यो
त्यही हो। अब यहाँ चाहिँ जति प्रकारले हामीले देख्यौँ चाहिँ अनुहार चाहिँ चाइनिज टाइपको अनि जुङ्गा हालेको मूर्तिहरू हुन्छन् प्रायः जस्तो भगवान् बुद्धको भने। हाम्रो नेपालतिर त जुङ्गा हालेको त हुँदैन। यहाँ चाहिँ त्यस्तै देखेँ मैले, यहाँ चाहिँ नेपालीपनको बुद्धको मूर्ति देखेँ यहाँ चाहिँ। अब हेर्दै जाउँ। त्यो म्युजियम हो, यो भित्र चाहिँ फोटोहरू भिडियोहरू खिच्न चाहिँ अलाउड छैन। यहाँ चाहिँ के छ भन्दाखेरि बुद्ध धर्म सम्बन्धित दस्तावेजहरू, पुराना पुराना दस्तावेजहरू चाहिँ यो भित्र चाहिँ संरक्षण गरेर राखेको रहेछ। अब यो भित्र अलाउड त छैन फोटो खिच्न, यो कस्तो छ त्यो बारेमा हेरेर हामी तपाईँहरूलाई भन्नेछु। हस् त, लोहरू हुन्छ नि, 12वटा लो, त्यो रहेछ यो। यो जिवा, मुसा, लङ, गाई, ता ता भनेको सिंह, योही खरायो, यो डुक भनेको चाहिँ
ड्रागन, चिल, नेपालमा चिल होला क्या।
ड्राई, त्यो के ड्राइगन रहेछ।
सर्प,
भनेको नि सर्प, टक भनेको घोडा, लुक भनेको भेडा, के भनेको बाँदर, झ्या भनेको चरा थियो तर यहाँ सुँगुर बनायो, खी भनेको कुकुर, हक भनेको यो चाहिँ ट्याक्कै मिल्दो रहेछ है ल।
भेडा, बाँदर, कुखुरा रहेछ, कुकुर, सुँगुर।
यो चाहिँ नेपालीसँग नेपालको जुन जस्तो छ ट्याक्कै मिल्दो रहेछ। 12वटा चाहिँ यहाँ ट्याक्कै मिल्दो रहेछ ल, केही फरक छैन यसको चाहिँ। ढुङ्गा खोपेर बनाएको, यत्रो यत्रो ढुङ्गा खोपेर यस्तो दामी बनाएको छ कि यत्रो छ होइन, सबै ढुङ्गा खोपेर बनाएको के, यो पुरै बनाएको होइन, यो उसले हेर्नुहोस् सिमेन्टको होइन नि यो।